हुन चाहन्न भने चाहिँ यहीवाला नै होला। यो हेरेर okay, yeah, he is a chill person भन्ने चाहिँ पुरै आउँछ क्या, होइन त? This video is presented by Mounty Mart. A few clicks is all it takes. Hello Jantas and welcome back to my channel. र के हुँदैछ सबैको? सो आज म फेरि पनि यसको अर्को रियाक्सन भिडियो लिएर, अफकोर्स, किनभने आज चाहिँ हामी चिलमा हेर्ने छौँ भिडियो, किनभने आज चाहिँ हामी हेर्न जाँदैछौँ हाम्रो चिल सांसद नन अदर देन हाम्रो महावीर पुन ह्याप्पी म्यानको, होइन? सो उहाँ चाहिँ हेर्ने बित्तिकै एकदमै मुखमा स्माइल आइहाल्छ हामीलाई। सो आज भिडियो हेरेर हामी पनि चिल बनौँ, के कस्तो गर्न सकिन्छ चिल हुनलाई भन्ने कुरा पनि थाहा पाइहाल्छौँ, होइन? So yes, let's see the video. ढिला नगरी है त।
सम्झना सपना अविरल यात्रा महावीर पुनको आयो हजुर।
हाय, जस्ट फर रमाइलो।
अब स्कुल जाने हजुर, 3000 स्कुलमा जाने हजुर। हिजो पढाइ होइन, आज पनि के हुन्छ कि हुन्न थाहा छैन। ल ल ल, पढ्नु त जानु पर्यो।
एकदमै अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला। कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा?
वो अलग ही लेवल का बंदा था। अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ।
आय हाय, त्यही भएर त चिल मान्छे भनेर छैन त। मान्छे यहाँ कता कता के को इन्सुरेन्स गरेर बसिरहेको हुन्छ, होइन? गाडी, मान्छे, घर सबैको, तर उहाँलाई केही केही छैन मोह माया भन्छ त।
बाँदरले खाने चिज उतै जङ्गलतिर लगाइदिनु अरे। अब किसानले चाहिँ किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु।
उसलाई मनपर्ने चिज चाहिँ।
सही हो त्यो नि, होइन? बिचरा यो के भन्छ, किसानहरूले आफूलाई आफ्नो लागि खेती गरेको त बल्ल तल्ल उठाउन सकिरहेको छैन, त्यो पनि सकिरहेको छैन होइन, सकिरहेको छैन। अब बाँदरलाई गर्न थाल्यो भने त के होला? सुरुमा चाहिँ किसानलाई हेल्प गरौँ, होइन त? रादर देन किसानले फेरि बाँदरको हेल्प गर्दाखेरि उल्टै बाँदरले किसानलाई कुटेर पठाइदिएर अर्को आपत। ठिकै छ, केही भन्दैन म।
भनौँ न 20-30 हजार खायो ल मानौ, एउटा भन्यो भने 20-30 हजार खायो सुहा भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त? त्यसोले त्यसको मुखको बाङ्ग्रा साङ्ग्रा झारिदिने होइन त?
सही हो।
एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने त्यस्तो किसिमको कुरालाई चाहिँ
त्यही भएर यो कुरा त लास्टै हो नि है। मान्छेहरू त्यही अब ट्याक्सी चलाएर भयो भने हातमुख जोड्नुपर्छ, होइन? तर 15-15 लाख रे भनेर पहिला पहिला चाहिँ सुन्थेँ मैले, अनि यो कुरा चाहिँ धेरै इग्नोर गरेको रहेछ। अनि यो कुरा उठाउनु भएको चाहिँ एकदमै राम्रो हो, होइन? त्यो अनुसार के थाहा हाम्रो ट्याक्सीको फेयर पनि अलिकति घट्छ कि, किनभने यसै त महँगो हुन्छ, होइन? Let's see.
अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार, मरेको सरकार त्यो। अब तपाईँलाई अचम्म लाग्ला होइन, मलाई चाहिँ अब सबैले चाहिँ अब कबाडी कबाडी भन्छन् है, किनभने कबाडीको काम चाहिँ देखेका छन्।
मरिसक्यो।
यो बायोमेडिकल सेक्टरमा रिसर्च हुने कुराहरूमा सबैभन्दा धेरै त्यसैमा हुन्छ। डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन है।
तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेको त नि।
आफूले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो।
राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन
ए हाम्रो महावीर पुन दाजुलाई चाहिँ कति के के क्वेसन छ त्यो रहेछ, हावा हावा भन्ने मनमा चलिरहेको थियो होला। यहाँ किताब बेच्नु जान हतार भइसक्यो पनि होला मनमा नै त अझ, होइन? ओके, हेरौँ के सोध्नुहुन्छ उहाँले।
आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउनु?
केही फरक छैन। अब कतिपयले मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ,
कस्तो हाँसो लाग्ने कुरा गर्छ।
त्यही हो नि।
संसदमा चाहिँ प्रधानमन्त्री अहिलेसम्म आउनु भएको छैन, प्रतिपक्ष विरोध गरेको गरेछ, सभामुख अगाडि बढेर पेलेको पेलै हुनुहुन्छ। खास के छ तपाईँको यसमा धारणा?
मेरो धारणा केही छैन क्या, यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने। दिलेन्द्र बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या। फेरि उहाँलाई मैले चाहिँ 1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी।
1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ।
अरे
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि।
ए होला
के को मार्गदर्शन मान्नु पर्यो नि फेरि।
म मान्छु।
ल मेरो युवाहरूलाई मेरो एउटै मार्गदर्शन छ,
ल, म मान्छु।
के छ,
कसैको मार्गदर्शन नखोज्नु।
म मान्य
केही पनि भन्न चाहन्न भने यही वाला नै होला होइन त। आफूले जानेर बुझेर गरौँ, गर्न चाहिँ गरौँ, के के हो।
सदस्य महावीर पुनलाई समय दिन्छु। समय 5 मिनट।
त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
ल, सर्वप्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई, जेसुकै गर भन्ने सन्देश दिन्छु म।
ए यो वाला त हेरेको थिएँ मैले।
धन्यवाद। मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु।
ओके, विद्यार्थी
हिजो पढाइ भएन,
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो।
थाहा छैन के फेरि हो भन्छ यार, थाहा छैन भन्दैछु फेरि हो भन्छ।
है, हावा हावा क्वेसनहरू सोधेर पेलानमा पारेर चाहिँ अरूभन्दा नि अब आफ्नो काम त गर्नुपर्छ अफकोर्स होइन। त्यो जबरजस्ती मान्छेहरूलाई घेरेर गाह्रो भएको बेला सुद्धा त्यस्तो गर्नु हुँदैन। अल्दो मैले कहाँ न्युज जो स्काई देखेको थिएँ कि होइन, त्यो गाह्रो भइरहेको बेला नि ए पुरा माइक लिएर झुम्या छ भनेर जोस् एउटा लिमिटमा गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
माने जो शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु।
सही हो।
उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ मर ठहरै। बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ।
ए
त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु।
यो अगाडि हेरेको त्यही पनि फेरि सुन्दा पनि कस्तो हुन्छ नि, रमाइलो लाग्छ क्या।
भोलि भविष्यले बताउला। आशंका
महावीर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने हो क्या?
सकिन्न, सकिन्न, जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महावीर पुन सांसद हुन्छ भन्न कसैले ठानेको थियो?
ए
आज तपाईँले रोस्टमबाटै माफी माग्नु भएछ, हिजो कुन मकसदमा चाहिँ त्यो स्ट्याटस लेख्नुभयो?
कहाँ माफी मागे?
तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त, त्यो भिडियो आइसकेको छ।
यसो भने नि,
त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, सबै नेतालाई, एउटालाई पनि होइन।
डाक्टर साहब 70 वर्षको जेन
होइन, 30 वर्षको। खोइ भगवान्ले साह्रै हेला गरेर हेल्दी बनाइदियो, अब के गर्ने? रोगले त मलाई मनै पर्दैन, के हो के हो, साला रोगले पनि हेला गर्छ हेर्नु।
यो हेरेर okay yeah he is a chill person भन्ने चाहिँ पुरै आउँछ क्या होइन त। किनभने हाम्रै उहाँ देखेर रिस उठ्या छैन, केही पनि छैन होइन, जस्ट आफ्नै सुरमा हुनुहुन्छ, हामीलाई पनि त्यही सुर रमाइलो लागिरहेछ।
होइन, कालो हुन्छ, म मन परेन। पढ्नलाई किन कालो चाहियो त नि? बालियनको सिको भन्ला।
जस्तो यो किताबमा के?
महावीर पुनको आत्मकथा, महावीर पुनले कसलाई ठोक्यो कसलाई चाहिँ गोद्यो भन्ने कुरा पनि छ ल।
मतलब वो अलग ही लेवल का बंदा था।
12 करोड रुपियाँ
खतरा हो त, आफ्नै किताबलाई बेच्न आफै कन्ट्रोभर्सी, कसलाई ठोक्यो कसलाई गोद्यो, वाह ए ठग्यो पनि अझ, है है ठग्नु नि भएको छ।
कसै कोही नाथेले कमाएको छैन नेपालमा। पर पर रहनुहोस् है, यहाँ पैसा लुटिहाल्छु मैले। किताब बेच्दाखेरि दुईटा फाइदा छ।
ए त्यसरी ठग्यो भने
हजुर। एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ।
ओ
अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा।
ए
अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने।
सरल जीवन बाँच्ने।
मन्त्री हुँदा 1 रुपियाँ पनि कमाएन, तलबै लिएन, मन्त्रीको तलबै लिएन, 1 रुपियाँ खाएन मैले मन्त्री।
वाह
उल्टै घाटामा जानुभयो जस्तो छ हैन?
घाटामा त गइहाल्यो नि अलिअलि।
अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू।
मर्दैन, यो रिस उठ्ने कुरा नगरे, अहिले म झाप्पो हान्छु साथी हो। प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ।
अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमै ल्याएर दिँदा पनि हुन्छ।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
ए यो वाला
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
पर्सनल प्रब्लम जस्तो।
तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
बोल्न पाएको नपाएको होइन, म आफै नबोलेको।
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु, समय 5 मिनट। के भयो मान्य सदस्यज्यू?
This is a fun part होइन, मिम भनेर हेरिरहेको छौँ तर मान्छेहरूले हेर्नुहोस् यस्तो हुँदाखेरि उहाँ खाइरहनु भएको छ भनेर न्युज बनाउनु बेर छैन क्या होइन त, किनभने त्यो छुट्टा छुट्टै क्लिप हो भनेर हामीलाई थाहा छ, तर धेरै मान्छेहरूले चाहिँ थाहा हुँदैन। सो यस, मिम बनाउन ठिक छ तर मान्छेहरूले यही मिमलाई समाचार बनाउन बेर लाउँदैनन्।
नीति तथा कार्यक्रममा कति हो 46 पेजको कतिवटाको छ। विज्ञान भन्ने एउटा शब्द छैन। म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको तर व्यापकै क्रान्ति भएको छ अरे त।
ल होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो।
लाग्दैन?
अब त्यो त
स्वर्ग नर्कका कुरा
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ लाग्दैन।
अरे He doesn't care. म त के आउँछ भनेर सोचिरहेको थिएँ होइन, तर आफ्नो आफ्नो लागि गीत रहेछ यो।
प्रधानमन्त्रीको विरोध चाहिँ तपाईँले कहिले गर्नुहुन्न?
मैले प्रधानमन्त्रीको विरोध नविरोध भन्दाखेरि पनि राम्रो कामको चाहिँ एकदम समर्थन गर्छु, केही नराम्रो कामको चाहिँ विरोध चाहिँ गर्छु।
Big salute to you, many many congratulation.
A
कभी भी यह मत सोचो कि तुम अकेले हो, बल्कि यह सोचो कि तुम अकेले ही काफी हो।
औरा औरा गाइस, छुट्टै औरा छ हाम्रो उहाँको, त्यसै चिल म्यान भनेर आइन्छ होइन त। हाय हाय, यसो सिनच्यानको आएको थियो नि है, त्यो चाहिँ रमाइलो थियो। सो आजको भिडियोमा चाहिँ हामीले महावीर पुनबाट के सिक्न सक्छौँ भने चाहिँ आफ्नो काम खुरुखुरु गर्ने, अरूको लैलैमा नलाग्ने, के सही हो के ठिक हो त्यो चाहिँ आफै एनालाइज गर्ने र अरूले जति बोल्नु छन् बोल्न दिने, आफू चाहिँ आफ्नो काम गरिरहने भन्ने शिक्षा पाउन सक्दछौँ कि के हो। एन्ड यस, आजको चाहिँ भिडियो पनि एकदमै रमाइलो थियो, पुरै स्माइल त झरेकै थिएन मेरो चाहिँ मुखबाट। हजुरहरूको चाहिँ के कसो भयो please let me know. And yes, आजलाई चाहिँ यति नै भनौँ। एन्ड अरू केमा भिडियो हेर्नु मन छ please let me know, comment down below. And Mounty Mart चाहिँ डाउनलोड गर्नुभयो कि भएन, गर्नु भएको छैन भने प्लिज गरिदिनु होला। र आज चाहिँ यति नै भन्दै thank you guys for watching my reaction video. Hope हजुरलाई यो रमाइलो लाग्यो होला भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And I love you all. Okay, tata, bye.